हेलो साथीहरू, स्वागत छ यहाँहरूलाई मिठो भान्साघर युट्युब च्यानलमा। आज चाहिँ हामी आलु र मटरको ग्रेभी सब्जी रेसिपी सेयर गर्न गइरहेका छौँ, जसको लागि मैले रेडी गरेँ आलु, प्याज, मटर, त्यस पछाडि टमाटरको पेस्ट। टमाटरलाई मैले ग्राइन्डमा ग्राइन्ड गरेको छु, त्यस पछाडि लसुन अदुवालाई चप गरेको छु, त्यस पछाडि धनियाँ चप गरेको छु अनि खोर्सानी, ल्वाङ र सुकमेल पनि। अब हामी ग्यासलाई अन गरेर एउटा कराई लिएर त्यसमा तोरीको तेल 2 चम्चा जति राख्छौँ। त्यस पछाडि तेल मजाले तातिसकिसके पछाडि थोरै ल्वाङ, सुकमेल अनि अलिकति जिरा मजाले फुराउँछौँ। ब्राउन कलरको भइसके पछाडि हामीले थोरै खोर्सानी पनि राखिदिउँ, दुईटा खोर्सानी पनि राखिदिउँ। त्यस पछाडि हामी राख्छौँ प्याज। प्याज हल्का ब्राउन ब्राउन कलरको भइसकेपछि लसुन अदुवालाई पनि राखिदिन्छौँ। अब थोरै धनियाँको पाउडर, त्यस पछाडि थोरै बेसार, त्यस पछाडि अनि अलिकति स्वाद अनुसारको नुन पनि एड गर्छौँ हामी। अनि यसलाई अलिकति मजाले चलाएर फेरि हामी टमाटरको पेस्ट राखिदिन्छौँ। टमाटरको पेस्ट राखेपछि मजाले चलाएर एकछिन हामी यसलाई राम्रोसँगले पाक्न दिन्छौँ। यतिको पाकिसकिसके पछाडि हामी यहाँनिर आलुको चानालाई एड गर्छौँ। अनि त्यस पछाडि फेरि मटरलाई पनि एड गरिदिन्छौँ। यति गरिसके पछाडि हामी यसलाई मजाले चलाउँछौँ। चलाइसकिसके पछाडि हामी यसलाई राम्ररी पाकोस् भन्नका लागि एक बटुका जति पानी राखिदिन्छौँ। पानी राखेर एकछिन 10 मिनट जति छोपेर चलाउँछौँ, पकाउँछौँ। पकाइसकिसके पछाडि यसको लुक्स यस्तो भएको छ, तर यो अझै पनि राम्रोसँगले पाकेको छैन। फेरि हामी चलाएर यसलाई फेरि छोपेर एकछिन 5 मिनटसम्म पकाउँछौँ। 5 मिनटसम्म पकाइसकिसके पछाडि यो अब भने मजाले पाकिसकेको छ। अब हेर्नु त, आलु पनि मजाले पाकिसकेको छ। यसमा धनियाँको पत्ता राखेर अब हामी यसलाई मजाले चलाउँछौँ। मजाले चलाइसके पछाडि अब हाम्रो भने मटर र आलुको ग्रेभी सब्जी रेडी भइसकेको छ। अब यसलाई हामी एउटा भाँडोमा सर्भ गर्छौँ। अब भने हेर्दै खाउँ खाउँ लाग्ने आलु र मटरको ग्रेभी सब्जी रेडी भइसकेको छ। यस्तै यस्तै अरू पनि रेसिपीको भिडियोहरू लिएर आउने छु साथीहरू। आजको लागि भने bye bye, take care all.